नमस्कार, जय प्रेम। आज मिति २०८२ साल चैत्र १४ गते शनिबारका दिन सदाझैँ आज पनि साप्ताहिक गड्यान्जल बाणी लिएर उपस्थित भएको छु म। यस गड्यान्जल बाणी जो जसले जहाँबाट हेरिरहनु भएको छ, यस गड्यान्जल बाणीमा आएको जुन कथावस्तुहरू छन्, सो कथावस्तुहरू पक्कै पनि यहाँले अध्ययन गरेर आफ्नो जीवनमा लागू गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यही विश्वासको साथ हामी माझमा सधैँभरि हरेक हप्ताको लागि हाम्रो माझमा परम गुरु हजुरले हामीलाई दिइबक्सिनुहुनेछ, दिइबक्सेको छ। त्यसको लागि हामी हाम्रो अन्तर्हृदयदेखि नै गुरु हजुरप्रति हामी धन्यवाद अथवा कृतज्ञता हामी चढाउँदछौँ। र आदरणीय दर्शकवृन्द, अब भने म आजको साप्ताहिक गड्यान्जल बाणीतर्फ लाग्नेछु। यहाँहरूको अनुमति रहेको होस्। गड्यान्जल बाणी २८ मार्च २०२६। प्रिय आमा बाबा, युवा नानुहरू सबैमा कल्याणको कामना गर्दै आजको गड्यान्जल बाणीतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। एक समयको कुरा हो, एकजना महात्मा गुरु एउटा गाउँमा रहनुहुन्थ्यो। मानिसहरू टाढा टाढाबाट उहाँको सहयोग ज्ञान प्राप्तिको लागि आउँथे। उहाँले सबैलाई जीवन जिउने कला सिकाउनुहुन्थ्यो र ज्ञान प्राप्तिको बाटो देखाउनुहुन्थ्यो। एक दिन महात्मा गुरुबाट दर्शनको बारेमा बुझ्न जान्नका लागि एकजना विद्वान प्रोफेसर महात्मालाई भेट्न जानुहुन्छ। ती विद्वान प्रोफेसर धेरै विषयहरूमा राम्रो जानकार थिए र पनि आफ्नो ज्ञानमा गर्व पनि गर्थे। जब प्रोफेसर महात्मा कहाँ आइपुगे, तब उनले आफूले जानेका सबै कुरा सुनाउन थाले। प्रश्नहरू सोधे, तर महात्मा गुरुलाई बोल्ने अवसर नदिई आफ्ना विचारहरू मात्र साझा गरिरहे। विद्वान प्रोफेसर आफ्नै विचार र ज्ञानले भरिपूर्ण रहेको प्रमाणित गरिरहेको स्पष्ट देखिन्थ्यो। उनले महात्मा गुरुलाई बारम्बार आफ्नै कथाहरू सुनाएर रोके। महात्मा गुरुले धैर्यपूर्वक उसको कुरा सुनिरहनुभयो, तर महात्मा गुरुबाट दर्शन बुझ्न सुन्न प्रोफेसर असफल भए। प्रोफेसर आफ्नो ज्ञान प्राप्त गर्नुको सट्टा देखाउनमा धेरै नै केन्द्रित थिए। अन्तमा महात्मा गुरुले शान्तपूर्वक प्रोफेसरलाई चिया पिउन अनुरोध गर्नुभयो। त्यसपछि महात्मा गुरुले चिया दिने प्रस्ताव राख्नुभयो। उहाँले विद्वानको कपमा चिया खन्याउन थाल्नुभयो र चियाले कप भरिएर टेबलमा पोखिँदासम्म पनि खन्याउन जारी नै राख्नुभयो। प्रोफेसरले चिच्याएर भन्नुभयो, रोक्नुहोस्, कप पहिले नै भरिएको छ, के तपाईँ देख्न सक्नुहुन्न? महात्मा गुरुले मुस्कुराउँदै जवाफ दिनुभयो, प्रोफेसर, यो कप जस्तै हजुर पनि यति धेरै विचारहरूले भरिएको हुनुहुन्छ कि जब उपरान्त केही पनि हजुरमा थप्दा अट्दैन। यहाँबाट केही लग्नको लागि खाली कप लिएर म कहाँ फर्केर आउनुहोस्। प्रियजन, यस कथाले व्यक्तिहरूलाई नम्रता र जिज्ञासाका साथ नयाँ परिस्थितिहरूमा जान आग्रह गर्दछ। नम्रताको महत्त्व नयाँ विचारहरूप्रति खुलापन र हाम्रा पूर्वकल्पित धारणाहरूलाई चुनौती दिन्छ। साँचो सिकाइ साथै नयाँ दृष्टिकोणको लागि ठाउँ सिर्जना गर्न अवस्थित पूर्वाग्रहहरूलाई त्याग्न आवश्यक छ। आफ्नो विचार, ज्ञान वा अनुभव प्रस्तुत गर्नमा धेरै व्यस्त नभई अरूको विचार वा अरूको सुन्ने धैर्यता राख्नुपर्छ। जसरी चिया पिउन कप खाली हुनुपर्छ, त्यसरी नै नयाँ विचारहरू स्वीकार गर्न दिमाग पूर्वकल्पित धारणाहरूबाट खाली हुनुपर्छ। यस कारणले बौद्धिक अभिमानले बुद्धिको लागि बाधाको रूपमा काम गर्न सक्छ भन्ने कुरालाई प्रकाश पार्दछ। जय प्रेम।